ए आमा हो, ए आमा, कसको आमा हो? मेरै फोटो हो। अर्को पनि खिच्नु छ है। मेरो एउटा बहिनीलाई चाहिँ पिके क्याम्पसमा भर्ना लिनु पर्यो तुरुन्तै। उहाँ बहिनीलाई
नमस्ते पिके। के खाना यहाँ गरिरह मैले तपाईहरुलाई भनेकै होइन। नमस्ते पिके, नमस्ते पिके। प्रदीप खड्कालाई नमस्कार भनिरहेको छु, यताबाट यहाँ गर्छन्। अब नपत्याए बलेलाई सोध्नु, पोहोरको दसैँदेखि मैले नुहाएकै छैन यार। म यहाँ अब बोलाउन चाहन्छु मेरो भाइ, तँ धेरै नबोल, बरु म तँलाई पिकेको एउटा कन्या मिलाइदिन्छु है।
ए आमा हो, ए आमा, कसको आमा हो? कसको आमा हो? पिके भनेकै आमा हो। अनि यो पिके, उता पिके, यो पिके, आउने पिके, सबै पिके। कसले? हेलो, मेरै फोटो हो। अर्को पनि खिच्नु छ है। नढल है, ननुहाएको 2-4 वर्ष भयो कि गनाइहाल्छ। छ्या, यता फर्किने डान्स त उही हो, टिकटकै लागि होला होइन अहिले। हेलो, आमामामा, मा कसम यस्तो फ्लाइङ किस खाइयो नि जिन्दगी, त्यस्तो फ्लाइङ किस नदिनुहोस् के। अध्यक्षज्यू कता हुनुहुन्छ? आइसियोस् न यता, आइसियोस् न। मलाई उहाँसँग हात मिलाउन एकदमै आँट आएछ, एकदमै मनपर्ने मान्छे म। उहाँलाई चाहिँ भने मलाई होइन नि फेरि। खासमा मैले अहिले यहाँ तपाईँलाई बोलाएको कारण यो केटीले मलाई फ्लाइङ किस दियो, यसलाई रेस्टिकेट हानिदिनु पर्यो। को त्यो भन्ने? सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो एउटा बहिनीलाई चाहिँ पिके क्याम्पसमा भर्ना लिनु पर्यो तुरुन्तै। उहाँ बहिनीलाई तुरुन्त पिके क्याम्पसमा भर्ना लिनु पर्यो।
रक्षा आएकै छैन, किन रक्षा? दीक्षा ल्याइदिइरहेको छु त यार। कपाल हेर्दा पनि तपाईँहरूकै साथी हो नि ऊ त, हो। अब हजुर, अब हामीसँग धेरै टाइम छैन। छ कोसँग छ? सबै भात खाएर आएर रहेछन्। अनि मा कसम कस्तो मै मात्र हो कि क्या हो यार, हन्तकाले खाजा खाइसक्यो, गाह्रो छ। अब हामीसँग टाइम पनि धेरै छैन। जिग्री बोरोले भनिसक्नुभयो हामी कुन उद्देश्यको लागि आएको हो भनेर, र म धेरै केही नबोलिकन म अब चाहिँ साङ्लो बोरोलाई स्टेजमा बोलाउन चाहन्छु। उहाँ आउनलाई लगभग स्लो मोसनमा त्यहाँबाट यहाँसम्म आइपुग्दै लगभग एक दिन जति लाग्छ उहाँलाई, होइन? एक दिन लगाएर आउनुहोस् न।
त्यो अघि मैले यस्तो गर्दाखेरि यहाँ मेरो जुम्रा झरेको हेर्नु त, झरा हुनसक्छ क्या। लु है आइसक्यो है। जब स्लो मोसनमा हिँडेर कक्रोच स्टेजमा आइसकेपछि तपाईँहरूले फास्ट मोसनमा ताली बजाउनुपर्छ है। फास्ट मोसनमा बजाएको हो कि यो लास्ट मोसनमा बजाएको हो के हो? नमस्ते पिके, के खाना यहाँ गरिरह हो? मैले तपाईँहरूलाई भनेकै होइन। नमस्ते पिके, नमस्ते पिके। प्रदीप खड्कालाई नमस्कार भनिरहेको छु, यताबाट यहाँ गर्छन्। अब आज हामी एउटा उद्देश्यका साथ आएका छौँ यहाँ, तर मेरो दुईटा उद्देश्य छ। एउटा क्रिकेट स्टेडियमलाई पैसा उठाउन सकेसम्म धेरै, अर्को पिके क्याम्पसमा आजदेखि भर्ना हुने। होइन, साँच्चै भने, साँच्चै भने पिकेमा भर्ना हुने हो। म महिला हो, म महिला हो, पिकेमा भर्ना हुने हो, तर मेरो बेन्चमा उयो बस्छ भने भर्ना हुन्छ, नत्र हुँदैन। मेरो बेन्चमा सँगै बस्नुपर्छ, हुन्छ कि हुँदैन? होइन, तपाईँहरूलाई मैले साँच्चै भने फेरि म महिला हो, म पिकेमा भर्ना हुने हो। तपाईँहरू पत्याउनु हुन्न होला, साँच्चीकै म महिला नै हो क्या, साँच्चीकै म महिला हो क्या। नपत्याए बरेलाई सोध्नु, पोहोरको दसैँदेखि मैले नुहाएकै छैन यार। म महिला हो क्या, यहाँ एडमिसन हुने हो। यहाँ हाम्रो क्याम्पसको प्रमुखज्यू पनि हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
ए गइसक्नु भएछ। प्रमुखज्यू समक्ष मेरो एउटा बिन्ती थियो, अनुरोध थियो। प्रेसर हाई भएका, अलि झट्ट रिसाइहाल्ने त्यस्ता खालका मास्टरहरूलाई यहाँ नियुक्ति गर्नु पर्यो भन्ने मेरो अनुरोध थियो। अब अरू क्याम्पसमा पढाउँछ नि त त्यसले, त्यो मास्टरले पढाउँछ, पछाडि रामे हल्ला गरिरहेको हुन्छ यहाँ पछाडि बसेर, ए रामे तँलाई अर्को क्याम्पसमा त्यो मास्टरले चाहिँ अर्को कुनै क्याम्पसमा पढाउँदै गर्दाखेरि पछाडि रामे हल्ला गरिरहेको हुन्छ कि अर्को क्याम्पसमा, यसमा होइन। त्यसलाई रामेले साफ थर्काउँछ, ए रामे तँलाई कति दिन भन्नु मैले, त पढ्न आएको कि हल्ला गर्न आएको? त पढ्न आएको कि हल्ला गर्न? साफ थर्काउँछ त्यसले रामेलाई। अब त्यो मास्टरलाई यहाँ ल्यायो भने त्यो रिसाउँदैन, त्यसको त्यो लत्तलुत्तको भएर सकिन सक्छ त। पछाडिपट्टि बसेर यहाँ रामे हुँदैन, यहाँ रमिता हुन्छन्। यहाँ चाहिँ रमिता हुन्छन्, पछाडि हल्ला गरिरहेको हुन्छन्, खुसखुस खुसखुस बोलिरहेको हुन्छन् है रमिता पनि, तर ऊ रिसाउँदैन। रमु, रमु हल्ला कम, हल्ला कम मात्रै छ, फेरि नगर भन्दैन उसले। क्लासमा हल्ला गर्नु हुँदैन रमु, हाँस। बाबा प्रेसर डाउन भएर लताक लुत्तकै भएर सकिनै सक्छ। त्यही भएर यो क्याम्पसमा पढाउने टिचर जति चाहिँ संसारको सबैभन्दा धनी यहाँ पढाउने मास्टर हो। भाग्यमा धनी, भाग्यमा, संसारमा सबैभन्दा भाग्यमानी व्यक्ति भनेको यहाँ पढाउने मास्टर हो। अमेरिका डिबी परेर अमेरिका जाने के भाग्यमानी, यहाँ पढाउने पो भाग्यमानी। त्यही भएर म यसो सोध्छु क्या कहिलेकाहीँ नि, दसैँमा बाउले टिको लाएर आशीर्वाद दिँदाखेरि छोरा पद्मकन्या क्याम्पसको लेक्चर भयोस् भनेर मलाई किन आशीर्वाद दिएनन् जस्तो लाग्छ कहिलेकाहीँ। सानो मजा हुन्छ त हेर हाँसेको यहाँनिर, हाँस नि यस्तो छ। अनि thank you so much. मैले पनि धेरै टाइम किन लिनु त होइन, सबैले कम कम दिए, मैले त धेरै किन लिनु। हाम्रो एउटा उद्देश्य छ, तपाईँहरूले बुझिसक्नु भएको छ, सबैले भनिसक्नु भएको छ। यो एउटा राष्ट्रिय गौरवको परियोजना हो, हामी सबै नेपालीहरूको एउटा गौरवको विषयको चिज हो यो। एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नभइराखेको अवस्थामा नेपालमा एउटा बन्न लागेको, अब बन्न लागेको यस रङ्गशालाको निम्ति तपाईँ हामी सम्पूर्णले यसलाई साथ र सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, यसलाई बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले स्कुल कलेजहरूमा भद्रगोल टिमले क्याम्पेन कार्यक्रम सुरु गरेको छ, फन्ड राइजिङ कार्यक्रम सुरु गरेको छ। त्यस अन्तर्गत आज हामी यस क्याम्पसमा आइपुगेका छौँ। फेरि हामी यसै गरी देशैभरिका क्याम्पसहरूमा कार्यक्रम गर्दै फन्ड कलेक्सन गर्दै हिँड्नेछौँ। तपाईँहरूको यो आजको साथ सहयोगको सधैँ हामी आभारी हुनेछौँ। तपाईँहरूले गर्नुभएको आजको यो सहयोगले हाम्रो राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय गौरवको आयोजना बन्नेछ। क्रिकेट खेलिनेछ, तपाईँहरूका सन्ततिले, आउँदा सन्ततिले त्यही क्रिकेट खेल्ने हो, सिक्ने हो। त्यसले गर्दाखेरि तपाईँहरूको यो साथ सहयोग आजको लागि हामीलाई एकदमै थ्याङ्कफुल छ। तपाईँहरू समक्ष फेरि पनि हामी यसै गरी कुनै पनि कार्यक्रममा या कुनै फङ्सनमा उपस्थिति जनाउनेछौँ। तपाईँहरूको यो माया सद्भाव सधैँ कायम रहोस् भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुन सक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।